हेलो एभ्रिवान, के छ? चाक पोल्यो, चाक पोल्यो। मसला हातै रातो भयो गाइज, नौटङ्की पाऱ्यो भने यस्तो हुँदो रहेछ। चाक धुलो भयो यस्तरी। साला म के गर्नु खोजेको झन् तपाईँहरूलाई यस्तो इन्टरटेनमेन्ट गराउँछु भनेर ती हेलो एभ्रिवान भनेर सुरुमा यस्तो उयो गरेर के भन्छ अरे, सुरुमा इन्टरटेनमेन्ट होस् न भनेर खर्र कुदेको, पछाडि ओह्रालोमा कुदेको प्ल्यात्त चिप्लेर भ्लात्त भइहाल्यो साथीहरू। स्टार्टिङै गर्न पाइनँ। सो स्वागत छ तपाईँहरूलाई मेरो आजको नेक्स्ट डे नेक्स्ट भ्लगमा गाइज। थु बोलेपछि थुकाइहाल्छ हौ यो मुखमा, अलच्छी नै मुख छ क्या फेरि। म चाहिँ अनि अहिले तातो घाममा कहाँ हिँडेको भन्नुपर्छ, ए भन् कस्तो मुख हौ छ्या मेरो त भन्नुहुन्छ भने यहाँ एउटा च्याखुरी भन्ने केटीलाई लिन आएको, एउटा केटीले यस्तो तातो घाममा लिन आइज भनेर म त्यसलाई लिन आउँदा यसो भिडियो पनि स्टार्टिङ गरौँ भनेको त त्यसलाई लिन आउने भनेर आएको कि आफू नै प्लात्त लडिहाल्यो। मुत पनि आयो फेरि, मुत पनि आयो फेरि। अब त्यो कति बेला आउँछ यो तातो घाममा म कसरी कुरेर बस्नु। यो च्याखुरीलाई लिन आएको भने चाहिँ यता हामी कति देख्यो होला है।
के थाहा आलु जस्तो देख्यो होला।
ल यो च्याखुरी चाहिँ आइसक्यो है साथीहरू।
ल कस्तो मिठो भएन।
यहाँ के ल्याएको, बेलको पात पनि ल्याइदिएछ यसले त। यो कहाँ भेटिस् है यो तैँले?
मैले पनि लगाएको
वहीँबाट ल्याएको?
त्यो खोलानिर थियो। खोलाको भिडियो मैले हालेको थिएँ त तँलाई हेरिस्।
यसलाई आए खोलाको भिडियो
गर्मी भएर मेरो घर फ्यान छैन, त्यही भएर सुतेको होइन। खोला पानीमा के दहमा कति आयो भर्खर सेयर गरेर आएको।
खोइ मैले त हेरेन हौ, मैले त्यो हेरेँ टिकटकमा, ए त्यो हेरेँ हौ।
अँ कति गर्मी।
यसलाई आएपछि खाने भनेर म आन्द्रा भुँडी पनि
पागल, म भात खाएर चल्दैन होला।
नखाइकन राखेको छु। अब गएपछि भात खाएको, मैले त खाएको पनि छैन हौ, भोक लागेको थियो अनि के राख्नु।
खाइसक्यो। किन नखाएको यत्रो बेरसम्म?
अनि त्यही तन तन तुन तुन गर्दा आन्द्रा भुँडी केलाउँदा कुखुरा केलाउँदा अर्ध ढिलो भयो क्या।
प्रभु
अनि अब खाने भनेको त आउने भयो नि, आएर खाने भने मम्मी र म हौ, अरू कोही नि छैन।
को को अरू
अँ क्या त्यही भनेर बसेँ गाई अब गएर भात ल्यामले खानुपर्ने हुन्छ, भोक लाएर मेरो पाप भइसक्यो।
किन नखाएको कसो
झन् भने झन् ढ्याप ढ्याप
के भनेको?
अनि सुनेन होला है त्यो मैले भने।
हल्ला र हल्लाखेरि फेरि
यहाँ बाँदर आएर अलिअलि गर न अनि त्यही त त्यहाँ म छ, बाउ झन् उहाँ पनि छ, काभ्रा त उहाँ ठुल्ले हँसाइरहेको थिएँ होइन।
गङ्गा पनि छ त त्यहाँ त एउटा बाँदर
नानी त अनि त्यहाँ आलीमै बसिरहेको थियो क्या, अरे बाँदर आयो भन्दा अनि बाउ झन् काभ्राको फेदमा बसेको आयो त धपाउँदै धपाउँदैन भन्दा।
मरे यो भगवान् त्यहाँ रहेछ। हेलो गाइस, स्वागत छ गङ्गु छेत्री भनेर झनै गङ्गु के छ अरे, गङ्गु तामाङ हो, गङ्गा क्रेजी गङ्गा थियो
गङ्गु होइन हौ, क्रेजी गङ्गु, क्रेजी गङ्गाको भ्लग मेरो मैले भन्नुपर्छ त पनि त्यो त।
भ्लगमा स्वागत छ यहाँहरूलाई, स्वागत छ, स्वागत छ मलाई गङ्गु खालि त्यही भन छेत्री गङ्गाको भिडियोमा स्वागत छ बुनु तलाई, welcome, thank you so much, धन्यवाद।
तँलाई स्वागत छ मेरो भिडियोमा, गङ्गाको भिडियोमा भन्न। अँ अँ धन्यवाद हो क्या, सबै कुरो हात गलेर पापै भयो मेरो त।
भएको जति सबै क्या नछोड्ने। छ्या यति गर्मी छ कि हेर्नुहोस् न पसिना, यहाँ देखा न, यहाँ काटिहाल्छ नि, हेर्नुहोस् पसिना जरा।
र गाइज त्यही हो, हामी त 4-5 मिनटै बोल्यो कि एउटा भिडियो। यस्तो छ जिन्दगी, जिन्दगी चल्न त चल्या छ पिरे।
एकछिन बाहिर निस्किन सकिँदैन। ल चलेछ सिरबारीको भिडियो बनाउनु जाने हो। हेलो साथीहरू,
गाइज हामी चाहिँ ल साडी, यसलाई मैले यहाँ साडी लाएर आएँ भने कालो चस्मा भन्ने चाहिँ कालो चस्मा रहन्छ, पक्लक्कै ढल्छ केटो दर्याम दर्याम भने जसरी बनाएर यहाँ यत्रो पानी धरी बोकेर हामी चाहिँ सिरुघारीमा फोटो खिच्नको लागि ल गइसकेको छौँ।
लायो भने
अब हिँडेको हामी, म चाहिँ यता हटपट भएर हिँडेको छु, अगाडि चाहिँ छटपट छ।
मेरो लुक्स रहेको छ
वा फुल भाइ दामी, हल्का साइड लुक्स यता अलिकति उता फर्की, अलिकति उता, अलि उता हो त्यो साइड मात्रै। वाह मैले मेरो ए के भन्छ, मैले यसलाई हेयर स्टाइलदेखि हेर्नु, यता हेर मेकअपदेखि हेर्नु कति राम्री बनाइदिएको छु यसलाई, कति राम्री। अब
लन्डाहरूलाई देखाउन है क्या।
आइज ल जाउँ, अब फोटो खिच्छौँ अनि फोटो खिचेपछि फोटो हेर्नु, भिडियो हेर्नु। यसको रिया पाखरिन 1 2 3 छ हो, त्यहाँ गएर मरे छाताले वहीँ गएर हाल्नुपर्ने रहेछ फुल है। ऊ झऱ्यो बरु सबै हातमा टिप्छ। गाइज फुल झऱ्यो, उता एउटा झऱ्यो क्या।
गाडी आयो
गाइज हामी यहाँ हेर्नु सिरुबारीमा आइपुगिसकेको छौँ, पुरै ल र ल भन्ने जस्तो यो सेतै सिरुबारीमा। अनि यहाँ यसलाई कता हो, यसलाई देख्न सक्नुहुन्छ यहाँ।
मैले यसलाई यसरी यहाँ राखिसकेको छु, यसरी फोटो खिचिदिइसकेको थिएँ। यसको चाहिँ मैले खतरा होइन, घामको कुरै नगर्नु, कहाँ हो कहाँ हो घाम आवे के ए अहिले हामी फन्नी भिडियो बनाउनु पर्छ ल यस्तै त्यो उफ के विधि गर्मी भनेर राखेको छु कि मैले।
घाम हेर्नुहोस् न गाइस कस्तो छ।
यो गर्मीले म चाहिँ यस्तो ल्याङफ्याङ हालतमा छु। यसलाई चाहिँ मैले यस्तो गरेको छु। आजको मेकअप आर्टिस्ट मै हो। अनि यसलाई साडी लाउनेदेखि लिएर माथिसम्म सबै मेकअप सेकअप सब मैले गरिदिएको, आफू चाहिँ यो हालतमा आएको। ल ल ल ल घुम्दै घुम्दै वा होइन, मैले यस्तो राम्रो गराएको छु यसलाई। यता देखाउँछु सिरुबारीहरू हेर्नुहोस्, हाम्रो यता छ यो बाख्रा चराउने एरिया हो मेरो यो सबै। यस्तो छ है हाम्रो गाउँ।
आज चाहिँ हामी चरिरहेछौँ।
सधैँ बाख्रा चढ्थ्यो भने आज यो सेतो बाख्रा ल्याएर चराइरहेको छु। अहिले भिडियोहरू गराउनु छ, अझै थुप्रो छ भिडियो गराउनु। वा ए भाउ यस्तो छ हाम्रो चापाचुपा फेरि चलिहाल्छ हाम्रो त होइन। अब यसमा फोटो भिडियो खिचाउँछु। यसको भिडियो राम्रो राम्रो मैले भिडियो फोटो कस्तो खिचेँ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ रिया पाखरिन 123 त्यहाँ गएर हेर्नुहोला टिकटकमा देखिरह।
रिया पाखरिन 1 2 3। फेरि एकचोटि मैले देखाएन। रिया पाखरिन 1 2 3 हो।
गाई चाहिँ अब यसको यहाँ भिडियो सुट गराउँदैछु है मैले चाहिँ यहाँबाट। कहाँ फोटोमा पो ला त केही हुँदैन। लु यस्तो गर हात अहिले मैले भने जस्तो अलिक साइड लुक्दैन, उतापट्टि हो यो फुल देखा।
यहाँबाट
त्यो कस्तो गर भने यस्तो हात अलिकति यस्तै हुन्छ होइन, अनि यस्तरी हात लैजा क्या, केले टोक्यो कानमा मात्रै होइन कि यसो फुल छामे जस्तरी क्या।
यहाँ
हात कक्रक्क नबना न, हात चाहिँ सिधा बना। के गर्छौ गाइस यो हात कक्रक्क नबनाइकन क्या। ल होइन ल गर। अलिक त्यो नरम भयो क्या, अलिक ऊ भएन त्यो हातै भएन, फेरि सुरुदेखि गर।